यहाँहरूसँग छलफल, यहाँहरूसँग हामी अन्तर्क्रिया गर्नका लागि यहाँ छौँ। सर्वप्रथम त यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई आफ्नो कार्यव्यस्तताका बावजुद पनि यो कार्यक्रमलाई महत्त्वपूर्ण दिई महत्त्व ठानी पाल्नुहुने सम्पूर्ण व्यवसायी साथीहरू, पत्रकार साथीहरू, सङ्घ संस्थाका अध्यक्षज्यूहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। करिब 25 वर्षभन्दा अगाडि हामीले आन्तरिक पर्यटक नै दिगो पर्यटक हो भन्ने उद्देश्यले जाउँ है पोखरा भन्ने अभियान पूर्वबाट सुरु गरेका थियौँ। हामी इलामबाट सुरु गरेको यो अभियान अहिले पनि इलामबाट फर्किँदै यहाँहरूसँग छौँ। बाह्य पर्यटकका कारण बाह्य पर्यटकहरू कहिलेकाहीँ कुनै विशेष कारणले गर्दा यदि आएनन् भने हाम्रो व्यवसाय सुचारू गर्न पनि अप्ठ्यारो पर्छ भन्ने उद्देश्यले हामीले के सोच्यौँ भने अब हामी बाह्य पर्यटकको मात्रै मुख ताकेर बसिराख्दा भोलि अप्ठ्यारो पर्न सक्छ भन्ने सोच लियौँ। जुन बेला द्वन्द्व थियो नेपालमा, त्यो बेलामा बाह्य पर्यटकहरू पनि न्यून रूपमा उपस्थिति हुन्थ्यो, आउनुहुन्थ्यो। त्यही बेलामा हामीले सोच्यौँ अब आन्तरिक पर्यटकतर्फ ध्यान दिनुपर्छ, घुम्ने कुराको विकास गर्नुपर्छ, एउटा सहरबाट अर्को सहरमा पर्यटकको रूपमा जानुपर्छ भन्ने कुरालाई विकास गर्दै हिजो हामी 25 वर्ष अगाडि कुनै एक सहरबाट, मानौँ हामी पोखराबाट यहाँहरूसँग यहाँ आयौँ भने, हेटौँडा आयौँ भने हामी आफन्त खोज्दै आफन्तको घरमा जान्थ्यौँ। रेस्टुरेन्टमा खाना खाने चलन थिएन, हामी आफन्तकोमा खाना खान्थ्यौँ। तर अहिले बिस्तारै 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 यसलाई परिवर्तन हुँदै आफन्तकोमा बस्नभन्दा होटलमा बस्दा चाहिँ सहजीकरण हुने, सहज हुने, आनन्दको यात्रा हुने, रेस्टुरेन्टमा खाँदा थप आनन्द आउने, त्यसले गर्दा चाहिँ घुमफिरको चाहिँ यो प्रचलन पनि बढ्दै आइरहेको कुरा यहाँहरूलाई विदितै छ। र पोखरा पटक पटक आउँदा पनि धित नमर्ने सहर। एक हप्ता अगाडि गयो, फेरि नेक्स्ट टाइम चाहिँ कहीँ जान पर्यो, घुम्न पर्यो, आफन्तसँग, परिवारसँग, इष्टमित्रसँग, सङ्घ संस्थासँग भनेदेखि कहाँ जाने होला भन्दा पहिलो रोजाइ पोखरा। गत हप्ता गएको थिएँ, किन जाने भन्ने सोच हामी कसैलाई पनि आउँदैन। कारण किनभने नेचर, कल्चर र एडभेन्चर तिनटै कुराहरू हामीसँग छ र न्यानो आतिथ्यता र प्राप्त होटलहरू पोखरामा छन्। करिब 40,000 पर्यटकलाई, आन्तरिक तथा बाह्य पर्यटकलाई हामी एकै दिन सेवा सुविधा दिन पोखरेलीहरू तयार छौँ। करिब 8 खर्बको लगानी टुरिज्म क्षेत्रमा, पर्यटन क्षेत्रमा मात्रै हामीले लगानी गरेका छौँ। त्यो मध्ये 6 खर्ब त होटल क्षेत्रमा मात्रै छ र पोखरामा सामान्य होटलदेखि पर्यटन स्तर हुँदै तारे होटलहरू पनि पर्याप्त मात्रामा छन्। त्यसैले त अहिले पोखरालाई पर्यटकीय राजधानी, नेपाल सरकारले करिब 2 वर्ष अगाडि पोखरालाई नेपालकै पर्यटकीय राजधानी भनेर घोषणा पनि गरेको अवस्था छ। त्यति मात्रै होइन, अहिले पोखरा भिजिट 25 भनेर पोखरा महानगरपालिकाले घोषणा गरेको अवस्था छ र केही समय अगाडि जेनजी आन्दोलनका कारण हामीले यो अभियानलाई राम्रोसँग, हाम्रा अतिथिलाई राम्रोसँग सत्कार गर्न भने जसरी नपाएको कारणले थप फेरि यसलाई असार मसान्तसम्म, हामी 2026 को असार मसान्तसम्म चाहिँ यसलाई 2025 गइसके तापनि असार मसान्तसम्मलाई महानगरले फेरि पोखरा भ्रमण वर्ष नै कन्टिन्यू दिएको कुरा पनि मैले यहाँहरूलाई जानकारी गराएँ। हरेक परिस्थितिमा होटल सङ्घ पोखरा नेपाल हाम्रा अतिथिहरूको पक्षमा उहाँहरूको न्यानो आतिथ्यताको लागि तयार रहन्छ र यो पटक पनि हामीले पोखरामा 21औँ संस्कृत नववर्ष महोत्सव आयोजना गरेका छौँ। यो पटकको नेपाली नयाँ वर्ष पोखरेलीले सम्पूर्ण नेपालभरिका हाम्रा अतिथिज्यूहरूसँग, हाम्रा पर्यटकसँग, आन्तरिक पर्यटकसँग, बाह्य पर्यटकसँग, छिमेकी पर्यटकसँग भव्य रूपमा नेपाली नयाँ वर्ष मनाउने सोचमा छौँ। त्यही अवसरमा यहाँहरूसँग त्यसको पूर्व सन्ध्यामा यहाँ भन्न यहाँ लगायत यहाँको परिवार, इष्टमित्र सँगसँगै पोखरा आउनुहोस्। यही चैत्र 29, 30 र वैशाख 1 गते पोखरामा सडकमै खाउँ सडकमै रमाउँ भनेर निशुल्क अवलोकन, यो महोत्सव अवलोकन होटलमा 25% भन्दा बढी, कम्तीमा 25% को छुटको व्यवस्था हामी मातहतका होटल व्यवसायीले घोषणा गरेका छौँ। त्यो लाभ पनि यहाँहरूले लिनुहोला भन्ने कुरा मैले राख्न चाहेँ। होटल सङ्घ पोखरा नेपालले जाउँ है पोखरा, फेवा नववर्ष महोत्सव, भाइटिका महोत्सव, फुड फेस्टिभल लगायत हामी भारतीय बजारमा जान्छौँ।
र चलिए पोखरा भनेर गर्मी से बेहाल चलो नेपाल भन्दै त्यहाँबाट भारतीय पर्यटक पनि हामी नेपालभित्र आउँछौँ। यसको मतलब पोखरा मात्रै होइन, पर्यटकलाई कहीँ कतै पर्खाल लगाउन मिल्दैन, उहाँहरू जता पनि जान सक्नुहुन्छ। एक दिन पोखरा बस्नुभयो भने अर्को दिन हेटौडा आउनुहुन्छ, अर्को दिन काठमाडौँ जानुहुन्छ, अर्को दिन मुक्तिनाथ जानुहुन्छ। हरेक क्षेत्र उहाँलाई मनपर्ने क्षेत्रहरू उहाँहरू जानुहुन्छ। त्यसले गर्दा हामी भारतीय बजारमा गएर पनि पर्यटक भित्राउने काम गर्छौँ र अहिले भारतीय पर्यटकको सङ्ख्या उल्लेखनीय पोखरामा छ र यो रुट हुँदै पोखरा आउनुहुन्छ। र अर्को कुरा, यो क्षेत्र सबैभन्दा हामीलाई मनपर्ने भनेको पूर्व क्षेत्र, पूर्वबाट नै हामीले सुरु गरेका थियौँ। हरेक पटकको जाउँ है पोखरा, यहाँहरूसँग बस्छौँ, यहाँहरूसँग भलाकुसारी गर्छौँ। अब त कता कता लाग्न थाल्यो, यहाँले दिक्क मान्नुहुन्छ कि हरेक वर्ष यहाँलाई यहाँ जुटाउँछौँ, हामी चाहिँ छलफल गर्छौँ, गुनासोहरू राख्छौँ, यहाँहरूको समस्या बताउँछौँ, हाम्रो समस्या सेयर गर्छौँ, बिजनेस एक्सचेन्ज गर्छौँ, समस्या एक्सचेन्ज गर्छौँ। हामी त्यहाँ पोखरासम्म जानलाई के कस्ता असुविधाहरू छन् अथवा त्यहाँ गएर पर्यटकको रूपमा यहाँहरू फर्केर आउनु भएको छ, कहीँ कतै हाम्रो आतिथ्यता यहाँहरूलाई कमी पो भयो कि, त्यो कुरा हामीलाई थाहा पो छैन कि भनेर हामी यहाँहरूसँग प्रत्यक्ष भेटघाट गरेर अथवा त्यहाँबाट पर्यटक हामीले यहाँ कसरी ल्याउन सकिन्छ, यहाँ धेरै साइट सिन पोइन्टहरू छन्, कसरी पर्यटकलाई यहाँ भुलाउन सकिन्छ, त्यहाँ लगेर कसरी भुलाउन सकिन्छ भनेर नै आज हामी यहाँहरूसँग छौँ। मैले धेरै लामो बोलिरहन भन्दा यो कार्यक्रमको उद्देश्य करिब करिब यहाँहरूले थाहा पाउनुभयो। एक ठाउँबाट अर्को ठाउँ पर्यटक लानलाई जाउँ है हामीले सुरु गरेका थियौँ। यसकै कन्टिन्यू स्वरूप यहाँहरूसँग छौँ। त्यसमा पनि थप नेपाली नयाँ वर्ष मनाउँदैछौँ, 21औँ संस्करणको फेवा नववर्ष महोत्सव त्यो मनाउनु पाइन्छ कि भनेर यहाँहरूसँग हामी निम्ता गर्न आएको हो। र अरू पत्रकार मित्रहरू पनि समय मिलाएर आउनुहोस्। यहाँहरूलाई होटल एसोसिएसन पोखरा नेपालले तपाईँहरूलाई मेला महोत्सवको बेला यो बेलामा आउनुहुन्छ भने यहाँहरूको बसाइ एक दिन, दुई दिन, तिन दिन कति हुन्छ त्यो व्यवस्था होटल सङ्घले हाम्रा होटलमा आतिथ्यता हामी दिन्छौँ, खाना बस्नको व्यवस्था हामी गराउँछौँ। अन्य व्यवसायी यहाँका स्थानीयहरूका लागि पनि 25% छुटको व्यवस्था मैले यहाँलाई जानकारी गराएँ। थप कुराहरू अहिले हामी अन्तर्क्रियामा राख्नेछौँ, यहाँहरूका समस्या, हाम्रा समस्या, यसका समाधानहरूतर्फ हामी अहिले लाग्नेछौँ भन्दै यहाँहरूको जुन गरिमामय उपस्थिति छ यो उपस्थितिलाई पुनः म स्वागत गर्न चाहन्छु।